उफ, हेर्न सक्नुहुन्छ त्यो बाटो पुरा हिलो हिलो यतातिरबाट। यस्तै गाडी त निस्किनु होला, हातमा पनि चोट लाग्यो यार। साथीहरू नमस्कार, गुड मर्निङ, के छ हालखबर, सन्चै हुनुहुन्छ है? र अहिलेको समयमा चाहिँ हामी चाहिँ खरीबोटमा र दिनेश पनि यहाँ आएको छन् थबाङदेखि। दिनेशको गाडी चाहिँ ऊ त्यो हो, दिनेशले चलाउने। र हामी चाहिँ दुवै भाइ चाहिँ आज यतै बस्यो। म चाहिँ अब लोडको लागि फेरि यतैतिर पर्खिन्छु भने दिनेश चाहिँ अब दाङतिर निस्किन्छन्। मैले चाहिँ भ्लगमा देखाउँछु भनेको थिएँ तपाईँहरूलाई, त्यो गाडी हो साथीहरू। अनि साथीहरू अब यहाँबाट चाहिँ बाटो यस्तो खतम छ नि, म जाँदाखेरि देखाउँछु, अगाडि हेर्नु होला। बाटोको हालत एकदम खतम छ, के भन्ने हो कि बाटोको हालत कस्तो छ भन्ने हो, बापरे। ल है त साथीहरू। साथीहरू हामी चाहिँ अहिले खरीबोटदेखि अगाडि निस्किहाल्यौँ। छेर्लाबाङ पनि लोडको कुरा भएन, म चाहिँ यहीँबाट भर्ने भनेर आएको। अब चाहिँ मलाई थबाङ जानुपर्ने भयो। खासमा चाहिँ मैले खरीबोटदेखि लोड गर्ने भनेर आएको थिएँ, पहिला छेर्लाबाङ भनेर आएको थिएँ। अनि छेर्लाबाङ पनि पत्ता नि के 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 डिस्कस भयो, अब फेरि खाली खाली गाडी लगेर माथि जानुपर्ने भयो साथीहरू, थबाङ जानुपर्ने भयो मलाई। जहाँ भाइहरूले दिनेशले लोड गरेर आएको छन् त्यहीँदेखि फेरि मैले पनि लोड गरेर आउनुपर्ने भएको छ। बाटो चाहिँ उतादेखि उताभन्दा त यतातिर अलि राम्रो रहेछ। थबाङतिर चाहिँ बाटो जे भए पनि अब पक्का पनि अनि पहिले भएको कारणले चाहिँ अलि ठिकै छ, बलियो पनि छ। नत्र उतातिर त आमामामा खरीबोटदेखि मुनितिर कटिङ भएको बाटो, अनि फर्किँदाखेरि देखाउला साथीहरू, यस्तो तगडा भएको छ है। साथीहरू हामी चाहिँ थबाङ पुगिसक्यौँ, थबाङको पुलमा। प्रायः भिडियो चाहिँ मैले बाहिरदेखि बनाएको हुन्थेँ, आजको भ्लगमा चाहिँ भित्रदेखि बाहिरतिर पुल देखाउँ है त साथीहरू। चाहिँ माथिदेखि जलजला भनेको चाहिँ साथीहरू माथितिर छ। कतिपय पहिलाको भिडियोहरूमा पनि मैले देखाएको थिएँ होइन, थबाङ आएको भिडियोमा त म प्रायः देखाएकै हुन्छु। जलजला चाहिँ उतातिर, यो चाहिँ अगाडि महतभन्दा पनि धर्मशालादेखि नै रुकुम सुरु भइहाल्छ। पहिला त खोलामा हाल्नु पर्थ्यो गाडी, जे होस् अहिले चाहिँ पुलहरू बनेर बाटो चाहिँ एकदम राम्रो भएको छ। खोलामा हाल्नु पर्दैन, मार खाँदैन। खोलामा हाल्ने हो भने सबभन्दा धेरै मार खाने भनेको गाडीले खोलामा के साथीहरू, खोलामा गाडी हाल्यो कि गाडीले बहुत मार खाने। साथीहरू गाडी चाहिँ लोड गरेर चाहिँ निस्किहालेँ म चाहिँ थबाङदेखि। अब हेरौँ सायद दिनेशहरूलाई छोपिन्छ होला यो हिसाबले गएपछि चाहिँ। बाटोमा जाम चाहिँ नहुनु पर्यो, आज छोप्न सकिन्छ होला। उकालो थबाङबाट आउँदाखेरि चाहिँ यो सबभन्दा डेन्जर उकालो भनेको यही हो साथीहरू। यहाँ चाहिँ बहुत डेन्जर छ।
यो भनेको फेरि यहाँनिरको सबभन्दा ठाटै उकालो छ क्या। आमामामामामा, अब चाहिँ माथि गएर एकछिन चाहिँ साइड लगाएर पहिला चाहिँ ढुङ्गाहरू फसेको सब चेक गर्नुपर्छ साथीहरू, अनि बल्ल निस्किनुपर्छ है त यहाँबाट त। अब चाहिँ यहाँबाट खरीबोट जान्छु, खरीबोट गएर चाहिँ खानासाना खाएर अनि निस्किनुपर्छ। बर्खाको बाटो त्यही पनि पहाडतिरको है। फेरि यो हाम्रो फेरि हाइट अलि थोरै भएर पुरा छुने के मुनि। पहाडतिरको लागि चाहिँ 20 फुटा गाडी जो 10 टनवाला जो अशोक लिल्यान्डको 12 14 12 12 गाडीहरू छन् पश्चिमतिर हिँड्ने, त्यो गाडी भएपछि चाहिँ बब्बाल हुन्थ्यो होला है। ल साथीहरू, अब चाहिँ टायर चेक गरौँ पहिले। ल है त साथीहरू, टायर टुयर चेक गरेर ढुङ्गाहरू फसेको छ भने यसरी चाहिँ ढुङ्गा चेक गर्नुपर्छ। ल साथीहरू ठिक छ। त्यो पिल्ला कस्तो लगाइदिएको रहेछ नि यार। ओहो। ल है त साथीहरू, अब चाहिँ हामी सिधै खरीबोट गएर ब्रेक लिउँ, अनि उसको पछि चाहिँ सिधा त्यहाँदेखि खाना खाएर दिनेश चाहिँ घरती गाउँमा गाडी चढिरहेको छैन, बसहरू सब लाइन लागेको छन् भनिरहेछन् के अरे। हेरौँ उति गएर के कस्तो हुन्छ। ओहो, पुरै बाटोमा पानी पानी भएर यही पानीमै हाल्नुपर्छ गाडी। समुद्र कहीँ खाई है, एक्लै एक्लै जे होस् एक्लै एक्लै सफर गर्ने पनि मजा त केही पनि छैन यार साथीहरू, तर साथमा भयो भने बोलचाल गर्ने हुन्छ होइन। गाडी गोडी बिग्रियो भने उ गर्ने भयो। योभन्दा पहिलो भ्लगमा हेर्नुभयो होला, रातिको 1:30 बजे राति टायर लिभरको गोली फुत्किएर अनि फेरि 1:30 बजे राति हालेको थिएँ यार। ऐसे त्यस्तै। ओ साथीहरू, यहाँनिर चाहिँ पहिरो आइसक्यो रहेछ फेरि। अब खै त है, अब उताबाट गाडी यताबाट गाडी नआउन्जेलसम्म त उम्मेनेले भेटाइहाल्यो त, फेरि गाह्रो भयो त हौ साथीहरू। अहिले चाहिँ खाना खाएर खरीबोटदेखि मुनि निस्केको थियो, बाटोको अवस्था यस्तो भएको छ यार। यो चाहिँ बाटो ब्लक भइसक्यो साथीहरू, मान्छेले पनि सकिन्छ होला, सकिन्न त। लगभग सानो गाडी चाहिँ निस्किने भयो, ठुलो गाडी त निस्किनु होला, हातमा पनि चोट लाग्यो यार, गाह्रो छ। ओहो साथीहरू, बल्ल बल्ल चाहिँ के विनोद दाईहरू स्कर्पियोमा आउनु भएको रहेछ, त्यहाँहरूले पनि बिचको केहीहरू मात्राहरू हटाउनु भयो, ठ्याक्कै स्कर्पियो निकाल्ने बनाउनु भयो। अनि फेरि हाम्रो चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ प्रायः जस्तो रिवास गुरु नै पर्नुहुन्छ कि, ह्यान्डिङमा पनि गाडी फसेको थियो उतिखेर पनि रिवास गुरु नै आउनु भएको थियो। फेरि उता पनि त्यो दारबोटमा पनि त्यस्तै फसेको थियो, त्यहाँ पनि रिवास गुरु नै। अनि फेरि यहाँ आज म एक्लै मात्रै थिएँ, मैले त चान्स नै छैन भनेको, अनि ठ्याक्कै आएर अनि रिवास गुरुसँग पनि 3-4 जना 4-5 जना हुनु रहेछ। फेरि उताबाट विनोद दाई आउनु लाग्नु भएको, विनोद दाईसँग फेरि 5-7 जना थिएँ। गर्दा गर्दा त ठुलो उसमा त भइहाल्यो, जे होस् अलिक चोट मैलाई नै लाग्यो। बाटो पल्टिने हो भने के भन्छन्, के भयो के के भन्छन् नि हो, त्यस्तै भएर होला, बाटो पल्टेर होला।
चोट प्याट्टै लाग्दियो कि त्यो ढुङ्गा उछटिएर आएर अनि ख्याप्पै लाग्दियो। ल है त साथीहरू, अब चाहिँ अगाडि जाम नहोस् यार, किनभने धेरै गाह्रो हुने कि। अब ह्यान्डलिङमा चाहिँ यस्तै पानी पऱ्यो भने त म त बिजोग हुन्छ होला हौ, गाडी चढ्छ कि चढ्दैन एक्लै। अनि दिनेश भाइहरू पनि पहिला चाहिँ घरती गाउँमा चढेको छैन भनिरहेको थिएँ, फेरि गाडी निस्किएर उनीहरू चाहिँ गइसके रहेछन्। साथीहरू, म चाहिँ अब पुतला चौर पुग्न लागेँ। बाटोको अवस्था चाहिँ यस्तो छ है, पुरा टक्रिएर पुरै भित्तामा टक्रिएर यसरी चाहिँ लग्नु परिरहेको छ। गाह्रो छ, गाडी चढ्न लागेको छैन। यो हिलोमा चाहिँ गाडी चढ्दैन, गाडी चाहिँ ब्याक गरेर उम्माइदिनु पर्यो। एकछिन माथिबाट बस आउँछ, बस आयो भने चाहिँ यस्तो हिलो छ, आमा आमा आमा। बस आउनु दिउँ, बसले लिक बनायो भने अनि चढाउँला साथीहरू, पछाडि लगेर उम्माइदिनु पर्यो। यहाँ ब्रेक हानेको साथीहरू, त्यहाँ गएर टक्रियो भनेपछि मुनि जानेको त टेन्सन छैन, माथि हानेको पो टेन्सन भएको छ हौ। साथीहरू, धेरै ट्राई भइसक्यो, अब चाहिँ चढ्दैन गाडी, नगरौँ जस्तो होला। अब चाहिँ बेकारमा गाडी फसेर अनि झन् तनाव भयो, ब्याकै नआएर झन् तनाव भयो साथीहरू। चाहिँ साथीहरू, यहाँ चाहिँ घरती गाउँ र गाडी चाहिँ चढेन। उफ, हेर्न सक्नुहुन्छ त्यो बाटो पुरा हिलो हिलो, यतातिरबाट पुरै सोगरेर लगेको छ धन्नले। यस्तो हालत भइरहेछ। अनि कसरी निस्किन्छ त्यहाँनिर, निस्किनेको कोही चान्सै छैन, मसिन पनि छैनन्, गाह्रो भइसक्यो हौ साथीहरू। अब कसरी निस्किने गाह्रो छ। मसिन बोलाएको, मसिन त आयो के अरे, यहाँतिर चाहिँ बिजोग भएको छ। मसिन आइसक्यो। हाम्रो चाहिँ आयुष दाईलाई फोन गरेको थिएँ घरती गाउँमा, घरती गाउँको ट्राफिक हुनुहुन्छ अहिले। जे होस्, यति भरि साफ भएपछि त हुन्थ्यो कि निस्किन्थ्यो होला।
अहिलेको समयमा चाहिँ समय पनि भइसक्यो, लगभग 5:30 भयो है। गाडी नचढेर यस्तो बिजोग भएको थियो। त्यहाँनिर एक त ठाउँ साउरो भयो होइन, गाडी पुरै माथि गएर धसिहाल्ने। फेरि पछि चाहिँ हाम्रो आयुष दाईलाई घरती गाउँमा ट्राफिक हुनुहुन्छ, त्यहाँलाई फोन गरेर यस्तो यस्तो भएको छ, मसिन पठाइदिनु पर्यो भनेको। अनि तुरुन्तै उहाँले फेरि मसिन पठाइदिनु भयो। मसिन पनि आयो अनि मसिन आएर फेरि सफाइ गरेको अनि ठ्याक्कै गाडी चाहिँ निक्लिहाल्यो। जोर गर बन्द होला होला जस्तो गरेको थियो अनि मैले एक्सिलेटरै नछोडिदिएर अनि दिइरहेको। बडा मुस्किलले चाहिँ बस इन्च इन्च खिस्केर कि इन्च इन्च खिस्केर गाडी निस्क्यो। अनि माथितिर पनि बाटो बिजोग भएको छ है। मलाई लाग्छ अस्ति भर्खरै हालेको टायर भएर सबै यहीँ जान्छ होला जस्तो छ। अहिलेको समयमा चाहिँ कुहिरो पनि भएको छ, पानी पनि यस्तो भएको छ। ब्याङ्क खोलामा कस्तो छ बाटो, ब्याङ्क खोलाको पनि एकदम नराम्रो छ। म चाहिँ सिङ्गल छु। यो चाहिँ रेड बुल भनेर भनेको साथीहरू, रेड बुल हाल्दै एक प्याकेट पेटी, एक पेटी मगाएको थिएँ, एक पेटी रेड बुल हाल्दै भनेको अनि रेड बुल छ भनेर अनि रेड कप हालिदिएको के डुप्लिकेटवाला। यो फेरि फिर्ता लगिदिइरहेको छु। कस्तो मजाले झुक्काइदिन्छन् भन्ने कि चाहिँ।
मानिनँ। अनि त्यसले गर्दाखेरि चाहिँ म सुतेँ है त साथीहरू। अब चाहिँ म उठेर गाडी स्टार्ट यताउता गरेर अब चाहिँ लगाउँछु है त। यो चाहिँ।
बाटोको अवस्था साथीहरू यहाँनिर चाहिँ डर छ भनेको, मेन डर भनेको यहाँनिर लाग्छ। अलि उतातिर त केही छैन, तर यहाँ चाहिँ माथिदेखि आयो भने पुरै बाटो ब्लक भइहाल्छ साथीहरू। त्यो कारणले चाहिँ धेरै गाह्रो भनेको यहाँनिर हो। पुरै हेर्न सक्नुहुन्छ, हिलै हिलो छ होइन। यहाँ हेर्नुहोस् साथीहरू बाटोको अवस्था कस्तो छ भनेर। यो हेर्नुहोस् बाटो कस्तो बाटो छ हौ साथीहरू। मेरो फेरि सेन्टर बेरिङको रबर पनि फुत्किसकेको छ, सेन्टर बेरिङ पनि खतम भइसकेछ। त्यो कारणले चाहिँ फ्याट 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 गरिरहेको छ। अनि जहाँनिर रबर फुत्क्यो कि बस सब काम खतम, बस त्यहीँनिर मेरो काम भइहाल्छ। साथीहरू रात पनि पर्न पर्न लागिसक्यो र पहाडको बाटो जति रात पर्दै जान्छ त्यति मन मर्दै जान्छ भनेको जस्तै। हेर्न सक्नुहुन्छ साथीहरू गाडी पुरै हिलोमा कसरी हिँडिरहेको छ। त्यही त हो नि, अब घर परिवारवालाले सोचिरहेको हुन्छन् मोज गर्दै हिँडिरहेको होला भन्ने होइन, साथीभाइहरूले त्यही सोचिरहेको होला मोज गर्दै हिँड्छ भनेर। तर हाम्रो हालत भने कस्तो छ भन्ने अब हाम्रो आत्मालाई मात्रै थाहा हुन्छ कि ड्राइभरको आत्मालाई मात्रै थाहा हुन्छ कसरी दुःख झेलिरहेको छ भन्ने। अब हेर्ने मान्छेले त है साथीहरू के के नि अब कस्तो मोज हुन्छ के हुन्छ यो हुन्छ भनिरहेको हुन्छन्। आउनुहोस् कति मोज हुन्छ थाहा भइहाल्छ। कसको त व्हिल कभर यहीँ भाँचिएर भएछ नि बर्बाद। अब यो बाटोमा चाहिँ हान्ने मिनाईसम्ममा अगाडिनिर एउटा अप्ठ्यारो बाटो छ, अनि त्यो कट्यो भने फेरि जहाँनिर बस, योभन्दा पहिलो भ्लगमा हेर्नुभयो होला बस फसेको थियो, हो त्यहाँनिर चाहिँ अप्ठ्यारो छ। त्यो कट्यो भने त फेरि उसको पछि जे होस् ढुकढुकै ढुक्कै भइन्छ। अनि लालढाङ आयो भने फेरि पिच बाटो भइहाल्छ। उतातिर त त्यही हो, ल्यान्डस्लाइड भएर अलिकति बाटो ब्लक भएपछि छुट्टै हो, नत्र त जे होस् आइ जान्छ, गइ जान्छ होइन, आइ जान्छ भन्न पनि गइहाल्छ। ल साथीहरू, अब यो कट्यो भने तपाईँहरूलाई चाहिँ अब त्यहाँनिर चाहिँ अब एक त आज भिडियो पनि आफै बनाउने अनि त्यो गर्नेको कारणले चाहिँ बाहिरदेखि देखाउनै सकिरहेको छैन, नत्र बाहिरदेखि तपाईँहरूलाई चाहिँ मजाले चाहिँ देखाउने हुन्थ्यो। त्योहरू बाइकलाई चाहिँ उतैदेखि साइड दिएको बाटो, किनभने बाटो चाहिँ बिजोक अप्ठ्यारो छ, त्यही भएर चाहिँ उहाँहरूलाई साइड दिएको। गाह्रो छ यार, बिस्तारै बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै बिस्तारै। ल बाटोको अवस्था हेर्ने हो भने साथीहरू यो हेर्नुहोस् है त, यसो हल्का जुम गराएपछि अलिक खतरा देखिन्छ कि, हेर्न सक्नुहुन्छ बाटोको अवस्था चाहिँ यस्तो छ, के भन्नु, पुरै टक्रिने के खानुसम्म दुःख खाइरहेछ साथीहरू पहाडको बाटोमा। यो हेर्दाखेरि चाहिँ नाम भन्ने लाग्छ, अनि फेरि खर्च चलाउने गाह्रो हुन लागेपछि फेरि जानुपर्छ भन्ने जस्तो हुन्छ होइन। बाटोको अवस्था हेर्ने हो भने चाहिँ यार के जानु यार भन्ने लाग्छ नि। साथीहरू अहिले चाहिँ हामी छौँ घापाको छेउनिर र बाटो पानी पनि पर्न लागेको छ अनि बाटो पनि एकदम खराब रहेछ। रोल्पा नगरपालिका जहाँनिर रोल्पा नगरपालिका अनि माडी गाउँपालिकाको जुन बोर्डर जस्तो छ, सिमाना छ, त्यहाँनिर त यति खतम रहेछ नि साथीहरू। हल्लाउँदै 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 मैले त अब बास बस्ने त्यहीँ हुन्छ भन्ने सोचिरहेको थिएँ, तर लास्टमा चाहिँ गाडी निस्क्यो, त्यही नै ठुलो कुरा हो। र साथीहरू लगभग लगभग भिडियो पनि अब रातको भिडियो धेरै पनि बनाउँदैन होला, बाटो यस्तो खतम छ नि साथीहरू, बाटो चाहिँ अर्कोचोटि चाहिँ आउन मनै गरिरहेको छैन, तर के गर्नु आउनु पर्छ होला। यहीँ भित्रैसम्म पानी आइरहेको छ, यताबाट साइडबाट पुरै यता भित्रतिर आइरहेको रहेछ कि। अनि दुःख चाहिँ धेरै छ है पहाडको बाटोमा। अस्ति सुरुमा पनि त्यत्रो त्यत्रो दुःख दुःख गरेर गइयो, फेरि आउँदाखेरि पनि त्यस्तै भइरहेछ। अनि अगाडिको दिनेशले चाहिँ बाटो साफ छ दाइ, पानी परिरहेको छैन, म गइरहेको छु भन्छन् होइन, पछि पछि म जान्छु अनि मलाई चाहिँ पानीले छोडेकै छैन, फेरि यस्तो पनि भइरहेछ के। दिनेश जाँदा चाहिँ अब दिनेशले चाहिँ हुलाक डाँडा पनि पानी परिरहेको छैन, नन्दी खोलामा पनि पानी परिरहेको छैन भनिरहेको थिएँ। यहाँ फेरि म अब लगभग घापा आइपुगिहालेँ। अब घापा क्रस गर्छु, घापा क्रस गर्दा पनि पानी नै छ। अनि मलाई चाहिँ घरती गाउँदेखि नै पानी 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 पानी, खरीबोटमा पनि तपाईँहरूले हेरिराख्नु भयो होला, पानी पानीमा आइयो। लगभग भिडियोको पनि अब अन्तिम अन्तिम चरणमा छौँ साथीहरू। साथीहरू अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ, लगभग लगभग घर आइपुग्न लागेको छौँ। यहाँ चाहिँ अब एकछिन गाडी सफाइ गर्नु पऱ्यो साथीहरू। गाडीमा चाहिँ जुन माटोहरू पुरै आएको थियो त्यो माटोहरूलाई चाहिँ पुरा फाल्नुपर्छ होला, किनभने यो चिप्कियो भने फेरि यति कडा हुन्छ कि जाँदै जाँदैन, जानेको नामै लिँदैन। त्यो भएर चाहिँ पहिला यसलाई चाहिँ साफ गर्नुपर्छ होला साथीहरू। साफ गरेर बल्ल निस्क्यो होइन, किनभने पहिला गाडी साफ रहला त्यो जे गरे पनि भइहाल्यो। मेरो फाइनल चाहिँ गाडी चाहिँ सफाइ गरिदियो होइन, गाडी गुडी धोइधाइ पारेर फर्स्ट क्लास पारेर यहाँ चाहिँ खोलाएर आएर रहेछ, आफू पनि थोरै फ्रेस भइयो टक्कै। गाडी साफ गरेर चाहिँ मजाले यो हिजो हेर्न सक्नुहुन्छ, हिजो चाहिँ पुरै खतम भएको थियो होइन, पुरा ध्वस्तै भएको थियो कि। आज चाहिँ जे होस् ठिकै भएको छ। अनि सबभन्दा पहिला चाहिँ मलाई के लाग्छ भन्दाखेरि साथीहरू, अरू होस् या नहोस् बस ठाउँमा त गाडी पुगिहाल्छ।
र गाडी चाहिँ एकदम सफा हुनु पऱ्यो कि। मेन कुरो भनेको गाडी मलाई चाहिँ पैसा बचोस् नबचोस् त्योसँग मतलब भएन कि, जो हामीसँग छ नि त्यो चाहिँ एकदम बेस्ट हुनु पऱ्यो कि। अनि त्यही भएर चाहिँ मैले गाडी गुडी धुलाइहालेँ। अब यो सुक्यो भने फेरि यस्तो हुन्छ, पुरै ढुङ्गासरी हुन्छ। त्यो भएर अब निस्क्यौँ। भिडियोको पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब बराइमा गएर खाली गर्छौँ साथीहरू। र यहाँबाट चाहिँ अब गाडी निस्किएर निकालेर निकालौँ है त। ल साथीहरू, अहो जे होस् एक आधा घन्टा जति, अरू आधा घन्टा ढिलै किन नहोस्, तर गाडी चाहिँ अब धोइधाइ पारेर एकदम गयो भने यो पनि अब एउटा परिवारको हिस्सा नै हुन्छ कि साथीहरू, किनभने कमाइ खाने भाँडो भनेको नै यही हुन्छ हाम्रो। अनि त्यो भएर पनि हामीलाई चाहिँ म अब हामीलाई भन्दा पनि सबैलाई चाहिँ गाडीवाला जति पनि हामी छौँ हामीलाई चाहिँ पहिला चाहिँ गाडीको पनि मेन्टेनेन्स जरुरी नै छ। अब यहाँनिर फ्रीको पानी आइरहेको छ होइन, पानीको पैसा पर्नु छैन के अरे, अलिकति त्यही हो, मेहनत आफ्नो लाग्नु छ, त्यो भयो भने त भइहाल्यो। अब गाडी गुडी चम्काइयो, अब गएर खाली गरौँ, खाली गएर टन्न पेट पूजा गरौँ पहिला, पेट पूजा गरिसकेपछि अगाडि बढौँ। ल भिडियो पनि अब लगभग लगभग घोराइ पुगिहाल्यौँ भनौँ साथीहरू, बगाले भनेपछि त घोराइ नै भनौँ। ल हुन्छ साथीहरू, भिडियो के कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है त। सब्सक्राइबको चाहिँ पैसा पर्दैन, तपाईँको एउटा सब्सक्राइब अनि कमेन्टले चाहिँ हामीलाई चाहिँ धेरै उत्साह मिल्छ। अनि यस्तै नेपालमा चाहिँ भिडियो बनाउनेहरू धेरै छौँ हामी, सबैलाई चाहिँ सपोर्ट गर्नुहोस् होइन। अब तपाईँहरूको चाहिँ सब्सक्राइब गर्दैमा त केही हुँदैन, तर अब त्यही हो, आफ्नो दाजुभाइ भनेर चाहिँ सब्सक्राइब गरिदिनु होला नि है। अरू त के भन्ने र साथीहरू, भन्न त केही पनि आउँदैन, बाटोको अवस्था यस्तो छ। ल है त साथीहरू, अब भिडियोको अन्तिम अन्तिम भन्दा पनि लास्ट चरणमा आइसक्यो। ल फेरि भेटौँला नेक्स्ट ब्लगमा। अनि के कस्तो हुन्छ, योभन्दा अघिको भिडियो हेर्नु भएको छैन भने भिजिट गर्नु होला मेरो च्यानलमा। भिजिट गरेर चाहिँ धेरै पहाडतिरको बाटोहरूको र बिचबिचमा चाहिँ मैले गाडीबारे नलेजहरू पनि हालिरहेको हुन्छु, हेर्न चाहिँ नछुटाउनु होला है त। ल हस् त, नमस्ते, जय नेपाल।